अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाउँदै चुनाव नसार्न आग्रह गर्नुभएको छ। आज सोलुखुम्बु पुगेर अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनभित्र चुनाव सार्ने गरी षड्यन्त्र भइरहेको बताउनु भएको हो। चुनाव सार्ने षड्यन्त्र नगर्न पनि अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई चेतावनी दिनुभयो। पाँच दलीय गठबन्धनबाट देशलाई जोगाउनु आफ्नो कर्तव्य भएको र आफू त्यसैतर्फ लागिरहेको उहाँको भनाइ थियो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन नसर्ने बताउनु भएको छ। आज पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले निर्वाचन सर्ने प्रयास अनुमान मात्र भएको बताउनुभयो। गठबन्धनमा निर्वाचन सार्ने बारे कुनै तर्क वितर्क नभएको र आफूहरू निर्वाचनमा केन्द्रित भएर लागेको प्रचण्डको भनाइरहेको थियो। प्रचण्डले सरकार र सरकारमा रहेका कुनै पनि दल निर्वाचन नसार्ने मनसायमा रहेको स्पष्ट पार्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मधेस प्रदेशका पालिकाका लागि प्रमुख तथा उपप्रमुखको नाम स्थानीय कमिटीबाट तयार पारेको छ। मधेस प्रदेशको 136 स्थानीय तहमध्ये 115 वटा तहबाट सिफारिस भएको नाम प्राप्त भएको लोसपाका कार्यकारिणी सदस्य एवं मधेस प्रदेशका अध्यक्ष जितेन्द्र सोनलले जानकारी दिनुभयो। स्थानीय समितिबाट हुँदै जिल्ला समिति र जिल्ला समितिले प्रदेशलाई नाम सिफारिस गरेको हो। प्रदेश समितिले त्यसमा छलफल गरी आफ्नो राय सहित ती नामावली केन्द्रलाई पठाउनेछ। त्यसपछि केन्द्रले त्यसको अन्तिम रूप दिइने अध्यक्ष सोनलले बताउनुभयो। तर तयारी भने 136वटै स्थानीय तहमा उम्मेदवारी दिने तयारी भइरहेको छ। निर्वाचन आयोगले वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचनको तयारी तीव्र बनाइएको जनाएको छ। आयोगले निर्वाचनका लागि चाहिने सामग्री केही नेपाल भित्रिसकेको र केही आउने क्रममा रहेको जानकारी दिएको छ। आजको नियमित पत्रकार सम्मेलनमा आयोगले आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल र नेताहरूसँग जवाफ माग गरिएको पनि जनाएको छ। आयोगले विभिन्न राजनीतिक दल र नेताहरूले आचार संहिता उल्लङ्घन गरेको भन्ने गुनासोका आधारमा जवाफ माग गरिएको बताउँदै त्यसमध्ये कतिपयले जवाफ पेश गरेको र केही आउने क्रममा रहेको जनाएको छ। यस्तै आयोगले 1 करोड 94 लाख मतपत्रमध्ये हालसम्म 46 जिल्लाका 95 लाख 25 हजार थान मतपत्रको छपाई सम्पन्न भएको पनि जानकारी दिनुभएको छ। सरकारले सरकारी सुविधाको इन्धनमा 20 प्रतिशतले कटौती गर्ने निर्णय गरेको छ। सरकारको विदेशी मुद्रा सञ्चित घट्दै गएको भन्दै गत चैत्र 30 गतेको मन्त्रिपरिषद बैठकले सरकारी सुविधाको इन्धनमा 20 प्रतिशतले कटौती गर्ने निर्णय गरेको हो। सरकारको यो निर्णय असार मसान्तसम्म लागू हुने बताइएको छ। इन्धन शीर्षकमा विभिन्न मन्त्रालय, निकाय तथा सरकारसँग सम्बद्ध सार्वजनिक सङ्घ संस्थाले बाँकी बजेटको 20% खर्च कटौती गर्नुपर्ने अर्थ मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख छ। यसमा अत्यावश्यक सवारी साधन, स्थानीय निर्वाचनमा खटिने साधन र शान्ति सुरक्षामा खटिने सवारी साधनको हकमा लागू नहुने मन्त्रालयले जनाएको छ।
सरकारले यो निर्णय असार मसान्तसम्म लागू गर्नेछ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आगमन गर्ने विदेशी नागरिकका लागि अन अराइभल भिसा शुल्क बापत भुक्तानी गर्न 200 अमेरिकी डलर साथमा लिएर आउनुपर्ने प्रावधान खारेज गरेको छ। विमानस्थल अध्यागमनमा राखिएका बैंकका एटिएममा बारम्बार समस्या आएको र भिसा बापत रकम भुक्तानीमा समय लागेको कारण देखाउँदै विमानस्थल अध्यागमन कार्यालयले शुक्रबारबाट विदेशी नागरिक विमानस्थलबाटै अन अराइभल भिसा लिने गरी आउँदा 200 डलर साथमै बोक्नुपर्ने प्रावधान ल्याएको थियो। त्यसप्रति चौतर्फी आलोचना भएपछि गृह मन्त्रालयले विमानस्थल अध्यागमन कार्यालयबाट भएको निर्णय खारेज गर्दै पहिलेकै सेवा छिटो र चुस्त बनाउन निर्देशन दिएको हो। रामेछाप जिल्लामा सत्ता गठबन्धनबीच चुनावी तालमेल नहुने करिब निश्चित भएको छ। नेपाली काङ्ग्रेस र माओवादीबीच कुरा सिट बाँडफाँडमा कुरा मिल्न नसक्दा अब तालमेल हुने सम्भावना निकै न्यून बन्न पुगेको हो। रामेछापमा माओवादीले सुनापति गाउँपालिका, दोरम्बा सैलुङ गाउँपालिका, खाँडादेवी गाउँपालिका र मन्थली नगरपालिकामा दाबी गर्दै आएको छ। माओवादीले 4वटा स्थानीय तहमा दाबी गरेपछि काङ्ग्रेसले पनि रामेछापको 5वटा स्थानीय तह दाबी गरेको छ। एकीकृत समाजवादीले मन्थली नगरपालिकामा आफ्नो दाबी कायमै राखेको छ। गठबन्धनमा आबद्ध तीन दलबीच आफ्नै दाबी कायमै रहेसँगै सत्ता गठबन्धनको बैठक नै बस्न सकेको छैन। गठबन्धन निर्माण नहुने भएसँगै सत्ता गठबन्धन आफ्नै तयारीमा जुटेका छन्। सुरुमा चुनावी तालमेल हुने भन्दै उत्साहित बनेका तीन दलबीच आफ्नो अडानले बैठक नै प्रभावित बन्न पुगेको छ। सत्ता गठबन्धनबीच कुरा मिल्न नसकेपछि काङ्ग्रेसले जिल्लाको 8वटा स्थानीय तहमध्ये 5वटा स्थानीय तहमा प्रमुख पाउनुपर्ने प्रस्तावसहितको चिठी माओवादी र एकीकृत समाजवादीलाई पठाएको छ। काङ्ग्रेस रामेछापका सभापति पूर्णबहादुर तामाङ कान्छारामले काङ्ग्रेसको 5वटा स्थानीय तहमा दाबी रहेको बताउँदै सहमति भएको अवस्थामा जवाफ पठाउन माओवादी र एकीकृत समाजवादीलाई पत्र पठाएको बताउनु भएको छ। सहमति निर्माण नभएको खण्डमा पत्रकार सम्मेलन गरेर आफ्नो ढङ्गले निर्वाचनमा सहभागी हुने तामाङले जानकारी दिनुभयो। यस्तै नेकपा माओवादी केन्द्रले काङ्ग्रेसले कुनै पनि हालतमा स्वीकार गर्न नसक्ने मागहरू राखेकाले अब रामेछापमा चुनावी तालमेल नहुने निश्चित भएको नेपाली काङ्ग्रेस रामेछापका उपसभापति लेखबहादुर कार्कीले बताउनुभयो। उपसभापति कार्कीले अब चुनावी तालमेलका लागि माओवादीसँग काङ्ग्रेसले कुनै पनि हालतमा वार्ता नगर्ने बताउनुभयो। बरु सँगै मिलेर चुनाव लड्ने प्रस्ताव आएको खण्डमा एमालेसँग भने चुनावी तालमेल हुन सक्ने उपसभापति कार्कीले बताउनुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य माधव ढुङ्गेलमाथि हातपात भएको छ। केन्द्रीय कमिटिको बैठकमा बसिरहेको अवस्थामा ढुङ्गेललाई आक्रमण भएको हो। यही 30 गते हुने स्थानीय निर्वाचनको टिकट वितरणको विषयमा भनाभन हुँदा उहाँलाई एमालेकी महिला कार्यकर्ताले हातपात गरेकी हुन्। रामेछापको खाँडादेवी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको टिकट दिने पात्रका विषयमा छलफल गर्ने क्रममा आफूमाथि हातपात भएको ढुङ्गेलले स्वीकार गर्नुभएको छ। नेकपा एमाले केन्द्रीय समितिकी सदस्य लक्ष्मी न्यौपानेले आफूलाई हातपात गर्नुभएको पनि ढुङ्गेलले जानकारी दिनुभएको छ। नेपाल शिक्षक सङ्घ रामेछाप लिखु तामाकोशी गाउँपालिका समितिका पूर्व अध्यक्ष सोमबहादुर महतका परिवारलाई नेपाल शिक्षक सङ्घ रामेछापले आर्थिक सहयोग गरेको छ। 2078 सालमा आएको कोरोना महामारीबाट ज्यान गुमाएका महतको परिवारलाई नेपाल शिक्षक सङ्घ रामेछापले 54,000 आर्थिक सहयोग गरेको नेपाल शिक्षक सङ्घका सचिव रामकृष्ण श्रेष्ठले जानकारी दिनुभएको छ। प्रतिबन्धित क्रिप्टोकरेन्सीको कारोबार गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको महाबौद्ध, न्यू रोड र कलङ्की क्षेत्रबाट क्रिप्टोको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा खटिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा झापा बिर्तामोड नगरपालिका 1 घर भई हाल काठमाडौँको सोह्रखुट्टे बस्ने 22 वर्षीय अनुप मिश्र, काभ्रेपलाञ्चोक पनौती नगरपालिका 1 घर भई हाल काठमाडौँको क्षेत्रपाटी बस्ने 24 वर्षीय दिपेश थापा र काठमाडौँको बाफलका 27 वर्षीय राहुल चचान रहेका छन्। अनुसन्धानको क्रममा उनीहरूले अहिलेसम्म 66 करोड 79 लाख 79,983 रुपियाँ बराबरको कारोबार गरेको देखिएको प्रहरीले जनाएको छ। दोलखाको कालिन्चोक गाउँपालिका वडा नम्बर 7 का एक घरमा आगलागी भएको छ। वडा नम्बर 7 सितकाका कृष्णबहादुर बस्नेतको घरमा आज दिउँसो आगलागी हुँदा दुई कोठे घर पूर्ण रूपमा जलेर नष्ट भएको दोलखा प्रहरीले जनाएको छ। आगोलागीबाट घरभित्र भएका सम्पूर्ण सामान जलेर नष्ट भएको र क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। यस्तै आजै दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 5 स्थित बुढा भीमसेन माध्यमिक विद्यालय धरमघर नजिकैको जङ्गलमा आगलागी भएको छ। आज दिउँसो करिब 12 बजे आगलागी हुँदा जङ्गलमा काटिराखेको दाउरा, खानेपानीको पाइप लगायतमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय दोलखाले जानकारी दिएको छ। आगलागीका कारण तीन घर जोखिममा परे पनि समयमै आगो नियन्त्रणमा लिँदा जोखिम टरेको प्रहरीले जनाएको छ। आगो प्रहरी, दमकल, वन संरक्षण समूह, विद्यालयका शिक्षक, विद्यार्थीको सहयोगमा नियन्त्रणमा लिएको जनाएको छ। आगलागीका कारण खुल्न नसकेकाले थप अनुसन्धान भइरहेको दोलखा प्रहरीले जानकारी दिएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त।